बोका हेर्ने गाइस, बोका चाहिँ बराबर ringgit.
有人。
काँडा नभएको यस्तो।
Hello guys, welcome to back my another video. अब सबजना सन्चो हुनुहुन्छ, म पनि तपाईँहरूको मायाले गर्दाखेरि सन्चो छु, तपाईँहरू पनि सन्चो हुनुहुन्छ भने आराम छ। आज चाहिँ हामी मार्केटमा यहाँ जाँदैछौँ। ओके, यहाँ हेर्नुहोस्, यहाँ यिनी बराबर यिनी 10 रुपियाँको हेर्नुहोस्। ओके, आइसा नाति कमी यहाँ। हामी चाहिँ अहिले एकछिनपछि आउँछु भनेर म गएको छु। यहाँ देख्न सक्नुहुन्छ मोबाइलको कभरहरू सब यहाँ 9 रुपियाँ 8 रुपियाँको देख्न सक्नुहुन्छ। यहाँ रमेश दाइले हेर्दै हुनुहुन्छ। यहाँ पसलमा चाहिँ सबै सोस्तो पाइन्छ क्या। यो चाहिँ हाट बजार जस्तो लाग्छ होइन। यहाँ हरेक बिहिबार लाग्छ क्या, बिहिबार यहाँ बिहिबार राख्ने हो। यहाँ रमेश दाइले किन्दै हुनुहुन्छ। फाइनली रमेश दाइले किनिसक्यो। किन्यो होइन यो 10 रुपियाँको है, 10 रुपियाँ किन्यो केटाहरूले। यहाँ दामी रहेछ त्यो। यता देख्न सक्नुहुन्छ यहाँ खरबुजाहरू आमामामा दामी दामी छ क्या अहिले, पोइन्टहरूदेखि लिएर
अहिले केटी पनि दामी दामी देखिन्छ
है। केटीहरू त यस्तो नजर है। आज त्यति मान्छे छैन क्या, आज मान्छे छैन क्या यहाँ। आज चाहिँ अब यताको ईदको कारण त्यतिखेर मान्छे छैन क्या। त्यही कारण म चाहिँ हाट बजारमा हामी चाहिँ सामान किन्नको लागि जाँदैछौँ क्या। फेरि यहाँ रमेश दाइ हुनुहुन्छ, त्यति दामी दामी। यहाँ मान्छेहरू त आज खासै केही छैन, यस्तो छ यहाँ सबै यो 10 रुपियाँ 5 रुपियाँ पाइने उयोहरू के हो, 5 रुपियाँ रहेछ। म यहाँ एक पिस रहेछ, एक पिस। यस्तो छ के नजरहरू, एक पिस। यो चिसोहरू, चिसोदेखि लिएर यहाँ सबै चिज पाइन्छ क्या। फेरि यस्तो पाइन्छ कि 5 रुपियाँ 3 रुपियाँ 1 रुपियाँमा पनि पोइन्ट पाइन्छ क्या। फेरि यहाँ चाहिँ अहिले यहाँ तरुनीहरू त खासै छैन क्या, यता राम्रो तरुनी छैन त्यति साह्रो। पोइन्ट हेर्न पोइन्ट यहाँ 10 रुपियाँको पोइन्टहरू यस्तो दामी दामी पाइन्छ। ए यहाँ यस्तो छ, यहाँ हरेक कुराहरू पाइन्छ क्या। यहाँ जुत्ताहरू छ, यहाँ जुत्ताहरू दामी दामी जुत्ता, जुत्ता मोजादेखि लिएर यहाँ हरेक के यहाँ टन्नै हुन्थ्यो पहिला त, अहिले यो ईदको कारण त्यति साह्रो मान्छे आउँदैन क्या।
यो लाउँछस् यो?
यो रमेश दाइले लाउने है, रमेश दाइले लाउँछ यो चाहिँ। रमेश दाइ पनि हिँड्दै हुनुहुन्छ यता। आज त्यति मान्छे छैन क्या बजार एरियामा, मान्छे छैन। आज चाहिँ हामी पुरै माछा साछा मासु। आज के माछा लाने कि नलाने दाइ? माछाहरू के
काँडा नभएको माछा लाने, काँडा नभएको, काँडा नभएको यस्तो काँडा
ए काँडा नभएको माछा खाने नत्र त्यस्तो माछा खाने तपाईँ? ठिकै छ ल। हेर्नुहोस् यहाँ यस्तो केटीहरूले लाउनेहरू सबै छ क्या, यस्तो चाहिँ। देखि यहाँ चाहिँ अलि महँगो पोइन्टहरू छ कि, यो चाहिँ ओरिजिनल भन्छ, त्यस्तै छ कि। यहाँ पर्फ्युम छ, यहाँ पर्फ्युम काका यो बराबर रिङ्गेट 40 रिङ्गेट 25। यहाँको मान्छेले फेरि बुझ्दै बुझ्दैन क्या। दुवा पुलो यहाँको मान्छेले फेरि उयो बुझ्दैन क्या फेरि मान्छेहरूले चाहिँ होइन। अब इङ्ग्लिस त्यति साह्रो जान्दैन कि यहाँको मान्छेहरूले चाहिँ। हामी चाहिँ यहाँ खालि मले भाषा बोल्छ क्या यिनीहरू। हामी चाहिँ हामी भाषा बोले जस्तै यहाँ पनि मले भाषा बोल्छ क्या यहाँको मान्छेहरूले। यहाँ हेर्नुहोस्, यहाँ यस्तो मछि छ कि यहाँ यस्तो ठुलो ठुलो माछा रहेछ कि, आमामा यस्तो ठुलो ठुलो छ क्या। अरू यहाँ यस्तो के 19 रुपियाँमा एउटा माछा पाइन्छ, एउटै 19 रुपियाँ 20 रुपियाँमा। यहाँ 10 रुपियाँको माछा। ए इमरानमा के छ सही? अब हेर मच्छी खाऊ, हेर मच्छी खाऊ केटा। यहाँ हेर्नुहोस्, यहाँ हामी चाहिँ पुरै यहाँ फलफुलदेखि लिएर होइन यति दामी दामी केटीहरू छ कि होइन, यति दामी दामी यस्तो राम्रो राम्रो छ, पुरै छोडौँ न हो, पुरै छोडौँ। हेर्नुहोस् यहाँ माछाको लाइनदेखि लिएर यहाँ सब्जी, त्यहाँ परदेखि चाहिँ कपडा थियो क्या। हामी चाहिँ अब यहाँ जाने, यहाँ सब्जी किन्न जाने हो। अब म चाहिँ सब्जी लिन्छु अनि चाहिँ ब्लग बनाउँछु गाइजहरू। अरे भाइ हामीले होइन सामान किन्नु भएन, सामान किनेर अब माछा किन्न लागेको छ यहाँ केटाहरूले। माछा फेरि माछा खाने अरे, माछा किन्ने अरे, माछाको लाइन छ क्या फेरि यता। माछा किन्ने अरे दाइहरूले माछा किन्दैछ। म त यहाँ छु। यहाँ 8 रुपियाँको अरे यत्रो माछा हेर्नु, यहाँ 8 रुपियाँको एक केजी, एक केजीलाई 8 रुपियाँ अरे, एक केजीलाई 8 रुपियाँ अरे। ओ my God, यहाँ माछा हेर न, माछा यस्तो माछा छ यो। ओ my God, O बिघा यी माछा यहाँ यो चाहिँ हाम्रो अङ्कलले काट्दैछ है।
त्यो लाने यो होइन, त्यो लाने हो।
अङ्कल हाँ यही त लाने हो नि त, यही लाने हो। काट्दैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले, यसरी काट्दैछ। रमेश दाइले हेर्दैछ।
पुरै माछा खाने होइन त आज? माछा खाँदा केटाहरू आज पुरै माछाको कस्तो चिप्लो हुँदो रहेछ फेरि, चिप्लो हो नि यत्रो माछा त।
तेरो पनि यस्तो चिप्लो छ होला।
फाइनली गाइस हामी चाहिँ सामान किनेर, यत्रो सामान किनेर रुम जाँदैछौँ। दाइहरूले त जुत्ता हेर्दै हुनुहुन्छ। जुत्ता किन्ने कि दाइ? किन्ने जुत्ता?
कट्टु किन्ने, कट्टु।
कट्टु नकिन्ने अब कति किन्ने यार, कट्टु सट्टु। हामी चाहिँ रुम जाँदैछौँ यार, कति दुखाएर पसिना आइसक्यो दिनभरि कामको काम हो फेरि, अहिले पनि फेरि यार लास्टै गर्मी हुन्छ क्या फेरि, यस्तो गर्मी हुन्छ कि यहाँ।
यहाँनिर हेर्नुहोस्।
आज त्यति मान्छे छैन क्या फेरि, मान्छे चाहिँ छैन रहेछ क्या त्यति साह्रो।
बोका हेर्ने बोका हो नि।
बोका हेर्ने क्या, बोका चाहिँ उहाँ दाइ हो। म चाहिँ हेलो आमा, केरा 5 टका, 5 टकाको केरा।
5 टका।
5 टका थियो अरे, 6 रुपियाँमा यत्रो केरा, 5-6 रुपियाँको केरा, 6 रुपियाँको केरा यत्रो। Oh my God. त्यहाँ 5 रुपियाँको केरा यस्तो छ है, 5 रुपियाँको। यस्तो दामी दामी छ कि चिकन काका साकाले चाहिँ बेच्दैछ कि त छ होइन।
त्यहाँ पैसा पनि झिक मलाई त खालि म।
पैसा छैन, पैसा छ मसँग, यहाँ छ नि मसँग पैसा, किन नआउने। फाइनली गाइस हामी चाहिँ बजार सजार गरेर जुस सुस खाएर अब ए जुस मुना दाइले देखाइरहेको छ, जुस सुस खाएर कफी दाइ खाँदै हुनुहुन्छ।
ए कफी।
जुस खाएर हामी चाहिँ अब रुमतिर लाग्न आँटेको, देख्न सक्नुहुन्छ।
हामी त जुस खाएर ढुस भइसक्यौँ।
आज जाँदैछौँ हामी रुममा। रुममा कति बजी पुग्ने हो थाहै छैन फेरि।
ल।
यो चाहिँ पुरै नेपालको 300 रुपियाँको जुस हो यो,